नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देश चुनावमय छ, त्यसैले चर्चा चुनावकै बारेमा वरपर बसेर गरौँ। मतदाताहरू साक्षर त भए तर सुशिक्षित हुन सकेनन्। फलस्वरूप मतदाताको जीवनस्तर र चेतनाको स्तर अभिवृद्धि हुनै सकेन। नयाँ दलहरूले के गर्लान् त्यसको चर्चा गर्दै गरौँला, तर पुराना स्थापित दलहरूले राम्रा उम्मेद्वार उठाइदिने हो भने मुलुकको काया पल्टिन्छ। तर स्थापित दलहरूको चुरीफुरी नै बेग्लै छ। जनताको प्रतिनिधि बनेर चुनाव लड्न के अनिवार्य छ? तपाईँ भन्नुहोला निष्ठा, इमान्दारी, आदर्श, शिक्षा, चरित्र, भिजन आदि आदि। यस्तो गुण भएको उम्मेद्वारले चुनाव जित्छ भन्ने लाग्ला, तर मैले भर्खरै उल्लेख गरेका गुण भए पनि नभए पनि चुनाव जित्ने आधार यी गुणहरू हुँदै होइनन्। कुनै दल मार्फत चुनाव लड्न पैसाको खोलो बगाउनुपर्छ। यतिखेर म स्टुडियोमा लाइभ बोलिरहँदा मुलुकभर विभिन्न रेस्टुरेन्टमा यो मुलुकका चुनावी उम्मेद्वारहरूका सहयोगीहरू रक्सी तान्दै र मासु लुच्दैछन्। कयौं गाडीहरू भाडामा लिइएका छन्, बाइकहरूमा फ्री पेट्रोलहरू हालिएका छन्। यो सबको पैसा नेताज्यूले तिर्नुहुन्छ। प्रत्येक दिन हजारौं लाखौं पैसा खर्च गर्न सक्नेले मात्र चुनाव लड्न सक्छ। प्रत्यक्ष नभई समानुपातिकमा मनोनयन हुन पनि अघि उल्लेख गरिएका सद्गुणहरू चाहिन्छ भन्नुहोला, होइन। समानुपातिकमा मनोनयन हुने दुईवटा उपाय छन्। एक, मोटो रकम चन्दा स्वरूप दिनु पर्यो। राजनीतिको र नजान्ने होस्, नो प्रब्लम। जीवनभर कुकर्म गरेर कालो धन कमाएको छ, नो प्रब्लम। अथवा सेतै धन टनाटन छ, रिटायर्ड लाइफ, एक्स्ट्रा पैसा छ, नो प्रब्लम। पैसा हुने हर कोहीलाई कुनै पनि दलको समानुपातिकमा रेड कार्पेट ओछ्याएर स्वागत गरिन्छ। दोस्रो, प्रभावशाली नेताको नातेदार हुने। समानुपातिकमा पर्ने सबैभन्दा ठूलो योग्यता क्वालिफिकेसन यही हो। सकेसम्म श्रीमती नभए साला साली, भान्जा भान्जी, भतिजा भतिजी र गोरु नै बेचेको भए पनि कुनै न कुनै साइनो। आदरणीय मतदाताज्यूहरू, यो कुरा आँखा फुटे पनि देख्न सकिने गरी विशाल ठूलो अक्षरमा लेखेर राख्नुहोस्। यस्ता योग्यता भएका उम्मेद्वार उठाउने जुनसुकै पार्टीले जिते पनि गर्ने भनेको भ्रष्टाचार नै हो, लेखेर राख्नुहोस्। र अहिले यतिखेर यो खराब लिडरको पछि लागेर रक्सीसँग मासु खाँदै गरिरहनु भएका कार्यकर्ता ज्यूहरू, आजको छाक त टार्नुभयो, तर तपाईँको बिल तिरिदिने नेताले जितेको केही वर्षभित्र कुन देशमा काम गर्न जाने हो सोच्न सुरु गर्नुहोला र पासपोर्ट छैन भने बनाइहाल्नुहोला। तपाईँले आज फटा नेताको एक छाक भात खानुभयो, भोलि एक छाक भात खान तपाईँले देश छोड्नुपर्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा श्रृङ्खला लिएर न्यूज 24 को स्टुडियोबाट लाइभ यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। आज विविध विषयमा कुराकानी गर्छौँ, तर आज कार्यक्रममा एउटा दुःखद विषयलाई उठाउनु पर्ने बेला आएको छ। यहाँलाई थाहा छ, केही समय अगाडि एउटा भिडियो भाइरल भएको थियो। पोखरामा करेन्ट लागेर छटपटाइरहेको एकजना मानिस, जहाँ धुवाँ उडिरहेको थियो, बाँच्ने प्रयास गरिरहेको थियो। 2.5 महिनाको लगातारको सङ्घर्षपछि हिजो उनको निधन भएको छ। राज्यले गरेको गल्तीमा एउटा मानिसको मृत्यु भएको छ। मृत्यु मात्र भएको छैन, एउटा ठुलो आर्थिक भार परिवारले बेहोर्नु परेको छ। पोखराको यो घटना, आजको यो दुःखद घटना आजको कार्यक्रमको विशेष विषय बनेको छ। यो सँगसँगै आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा कुराकानी गर्दछौँ। यो देशकै अत्यन्त राम्रो, यो विशेष गरेर दक्षिण एसियाकै वान अफ the best अस्पताल भनिएको यसका विभिन्न विषयहरू छन्, जस्तो कि महिनौ पालो कुरेर अपरेसन गर्न आएका बिरामीको ल्याब टेस्टका लागि दिइएको ब्लडको रिपोर्ट दिनुपर्ने ठाउँमा किट छैन भनेर फर्काइने लगायतका बिरामीहरू लाइन लाग्छन् तर उपचार गर्न पाउँदैनन्, बिरामीहरूलाई फर्काइन्छ। अन्य विविध विषयहरू यस अस्पतालका विषयमा छन्। आज यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दछौँ आजको कार्यक्रममा। आजकै कार्यक्रममा हामी एउटा अर्को विषय उठाउन चाहन्छौँ। सरकारले तोकेको मापदण्ड भन्दा एक्स्ट्रा सवारी साधनहरूमा, टिप्परहरूमा, मालवाहक गाडीहरूमा एक्स्ट्रा डाला राखेर क्षमताभन्दा बढी सामान हालेर दुर्घटना निम्त्याउने बाटोको स्थिति खराब गर्ने त्यस्ता व्यक्तिहरू र त्यस्ता गिरोहको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, जसले केही पैसा कसैको पकेटमा हालिदिएर राज्यको नियमको मजाक उडाएको छ। आज हामी त्यस बारेमा पनि कुराकानी गर्छौँ र आजकै कार्यक्रममा शिक्षण अस्पतालको बारेमा पनि कुरा गर्ने कोसिस गर्छौँ, जहाँ शौचालयमा गएको पैसा लिइन्छ मानिसहरूसँग, बिरामी भेट्न जाँदा पनि पैसा तिर्नुपर्छ। यिनै विषयहरू छन्। तपाईँका फोन कल र स्काइप कलहरू आजको कार्यक्रममा रहन्छन्। सबभन्दा पहिला एउटा दुखद विषय, एउटा निर्दोष मानिस राज्यको गल्तीले हाई भोल्टेज करेन्ट भएको तारसँग जुध्यो। विद्युत प्राधिकरणको लापरवाहीको सजाय त्यो निर्दोष मानिसले पायो। बीच सडकमा करेन्टको झट्काले ऊ छटपटियो, लड्यो, बच्न खोज्यो। शरीरमा आगो सल्किरहेको थियो, शरीरका अङ्गहरू जलेर धुवाँ निस्कन थालिसकेका थिए। वरिपरि रहेका मानिसहरूले जसोतसो श्वाससम्म जोगाइदिए र अस्पताल पुर्याए। यो घटना पोखराको घटना हो, जसको भिडियो त्यतिखेर भाइरल बन्यो र हामीले उक्त विषयको उठान गरेर यी करेन्ट लागेका पीडितका पक्षमा दह्रो आवाज उठायौँ। यिनको नाम विष्णु बास्कोटा हो। जीवन र मृत्युको दोसाँधमा यिनले करिब 2.5 महिना लडे, तर उनको केही सिप लागेन। अन्ततः अनाहकमा राज्यको गल्तीको शिकार बने र हिजो शुक्रबार उनी यो संसारबाट बिदा भए। परिवारमा यति ठूलो विपत्ति आइलाग्यो कि त्यसलाई वर्णन गर्न सकिँदैन। त्यसमाथि अर्को ठूलो बोझ स्वरूप अस्पतालको 1 करोड 10 लाख बराबरको बिल परिवारको थाप्लोमा पर्यो। विपत्तिको यो भीमकाय पहाड यो परिवारले कसरी चढ्ला त्यसको अन्दाज पनि गर्न सकिँदैन। शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै प्रस्तुत छ यो रिपोर्ट।
मृत्यु शाश्वत सत्य हो। न यो कसैले टारेर टार्न सक्छ, न यसबाट कोही भाग्न नै सक्छ। मृत्यु कसैलाई पनि सहज हुँदैन, तर दुर्घटना वा कसैको गल्तीको कारण कसैले ज्यान गुमाउँछ भने त्योभन्दा विडम्बना अरू केही हुनै सक्दैन। यस्तै क्रूर मृत्यु भोगे कास्की भलामका विष्णु बस्ताकोटीले। साउन 28 गते कार्यालयबाट मोटरसाइकलमा घर फर्किँदै गर्दा पोखरा लेखनाथ महानगरपालिका 5 रानीपौवा स्थित विद्युतको तार काँधमा खसेर उनी घाइते भएका थिए। गम्भीर अवस्थामा उनलाई तत्काल काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा उपचारको लागि ल्याइयो। दुर्घटनाको 82 दिनमा शुक्रबार उनले संसार छाडे। सामान्य परिवारका बस्ताकोटीको अमूल्य जीवन विद्युत प्राधिकरणको तारले लियो। भर्खर उमेरले 26 वर्ष टेकेका बस्ताकोटी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरकी श्रीमती र छोरासँग रमाउन अब कहिल्यै पाउने छैनन्। यो उमेरमा श्रीमान गुमाउनुको पीडाले श्रीमती अहिले पनि अर्धचेत छिन्। उनको यो अबोध छोराले बाबुको वात्सल्यता अब कहिल्यै पाउने छैन। 2.5 महिना अस्पतालमा राख्दा 1 करोड 10 लाख खर्च भइसक्यो, तर विद्युत प्राधिकरणले 10 लाख बाहेक अरू सहयोग गरेन। भयभरको जायजेथा जुटाएर बचाउने हर प्रयास गरेका उनीहरूको परिवार र आफन्त अहिले निकै अप्ठ्यारो अवस्थामा छन्।
हाम्रो परिवारमा रहेको भाइको जुन श्रीमती छन् र एकजना बच्चा छ, अब उसको भविष्य के छ त्यो कुरो अहिलेसम्म प्राधिकरणले सोचेको छैन। तर हामीले निवेदन दिँदाखेरि के भनेका छौँ भनेदेखि भाइ जुनैसुकै अवस्थामा रहे पनि र उपचार भएर फर्किए तापनि तर भाइको अवस्था जुन पहिला थियो त्यस्तो सामान्य अवस्थामा फर्किने अवस्था थिएन भाइलाई। त्यो भएको हुनाले पनि हामीले के सोचेका थियौँ भन्दाखेरि उसको परिवारले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ।
अब मर्नेको सम्झना भन्दा बाँच्नेको समस्या ठूलो भएको छ बस्ताकोटी परिवारमा। यी बालकको लालन पालन, परिवारको जीविकोपार्जनदेखि अस्पतालमा तिर्न बाँकी करोड रुपियाँ, यी सबै समस्या आइलागेपछि बस्ताकोटी परिवारका लागि के गरौँ कसो गरौँ भन्ने भएको छ। यति बेला विद्युत प्राधिकरणले फिन्जाएको तार अव्यवस्थित भएर खस्दा उनी घाइते भए र यही कारण उनको मृत्यु भयो। उनको मृत्यु दुर्घटना भए पनि सरकारले गरेको व्यवहार देख्दा उनको हत्या भएको परिवारको आरोप छ।
यस विषयमा त्यतिखेर पनि उठान गरेका थियौँ। हामीले प्राधिकरणसँग कुराकानी गरेका थियौँ उनको उपचारको विषयमा। यो लापरवाहीको शिकार धेरै मानिसहरू भएका छन्। दैनिक यस्ता तारहरूमा अल्झिएर मानिसहरू घाइते भएका छन्। यसभन्दा अगाडि पनि हामीले यस विषयमा रिपोर्टिङहरू नगरेका होइनौँ, बारम्बार गरेका छौँ। तर आज एउटा मानिस, परिवारको एउटा प्रियजन गुमेको छ र अन्य धेरै समस्याहरू पहाड बनेर खडा भएका छन्। यस विषयमा थप कुरा गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण पोखरा शाखाका प्रमुख विक्रम अमात्य। विक्रम सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
प्राधिकरणले गरेको लापरवाही, त्यहाँ यत्तिकै छोडिएका तार र त्यसको करेन्ट लागेर एकजना मानिसको मृत्यु भयो। मृत्यु मात्र भएन, 1 करोडभन्दा माथिको ऋण, अस्पतालको बिल उनीहरूको टाउकोमा परेको छ। कस्तो महसुस गर्नुभएको छ एउटा यो सम्बद्ध प्राधिकरणको प्रमुख भएका हिसाबले कस्तो महसुस गर्नुहुन्छ तपाईँ यतिखेर यो कुरा सुनेपछि?
दुःख लाग्दो समाचार हो यो चाहिँ होइन। यो साउन 26 गते भएको दुर्घटना हो। प्राधिकरणको लापरवाही भन्नाले त्यो नाङ्गो तारहरू ठाउँ ठाउँमा छन् हाम्रो सहरको एक्सेसमा, अर्बन एरियामा।
हजुर,
त्यसले चाहिँ हामीले इन्सुलेटेड तारमा चाहिँ परिणत गर्ने र भूमिगत तारमा परिणत गर्ने हाम्रो प्रविधि आउँदैछ। त्यसमा हामीले काठमाडौँ भ्यालीबाट सुरु गरिसकेका छौँ। त्यो बिस्तारै काठमाडौँ भ्यालीपछि पोखरा, विराटनगर, हेटौँडा, वीरगञ्ज जस्तो ठुल्ठुला सहरहरूमा गर्दैछौँ हामीले। त्यो चाहिँ हाम्रो एसियाली विकास ब्याङ्कको लोनमा हामीले काम गर्दैछौँ। प्राधिकरणको लापरवाही नै भन्न मिलेन, यसमा हामीले काम पनि गरिरहेका छौँ। त्यस्तो नाङ्गो तार भए ठाउँमा
नाङ्गो तार बाटोमा हुनु, एउटा मानिस खुरुखुरु आफ्नो बाटो गएको थियो, आफ्नो दैनिकी चलाइरहेको थियो, बाइकमा गइरहेको थियो, करेन्ट लाग्यो, कसको लापरवाही हो र अरू कसको लापरवाही भन्ने यसलाई?
नाङ्गो तार छिनिने भनेको त्यत्तिकै छिनिने होइन, हावाहुरीको कारणले पनि त्यस्तो हुन्छ कहिलेकाहीँ।
हजुर,
अब मौसमको खराबीले हावाहुरी, स्टम, आँधीबेरी त्यस्तो पर्दा
अनि त्यतिखेर यो घटनाको प्रतिवेदनमा त हावाहुरीले तार छिनेको भन्ने त कहीँ कतै उल्लेख छैन सर?
छन्, हावाहुरी पनि छन् होइन।
छ र त्यस्तो प्रतिवेदन आएको छ र हावाहुरीले तार छिनेको अथवा होइन भनेर अलिकति जिम्मेवार पनि हुनुपर्छ कि जस्तो लाग्छ सर यतिखेर, विशेष गरेर।
मौसम जिम्मेवार त छन्, प्राधिकरणले त्यसमा एकदम सजग भएका छन्। अबको दिनमा हामीले कसरी सुधार गर्ने, त्यो ठाउँहरूमा त्यस्ता क्रसिङ जस्तै हाइवे क्रसिङ भएहरूमा नाङ्गो तारहरू छ, त्यसमा क्रमिक रूपमा अब यो इन्सुलेटेड केबलहरू बदली गर्ने त्यो प्रोभिजन छ, हामीले गर्दै पनि आइरहेको छौँ। त्यस्तो विक पोइन्टहरूमा हामीले सबै ठाउँमा सुधार गरिसकेका छौँ। अब दुःख लाग्दो घटनाहरू यसमा दुःख
ठिक छ सर, अरू तपाईँले सुधार गर्नुभएका विषयहरूमा कुरा गरौँला। अब यो उपचार खर्च पनि पाएको छैन, यत्रो ठुलो भार अस्पतालको यो बिल, न उसको कुनै गल्ती न परिवारको कुनै गल्ती, मान्छेको ज्यान गयो, परिवारमा बिचल्ली छ, एउटा मान्छे जो एउटा परिवारको प्रमुख मान्छे सिउँदो उजाडियो, छोरा ठुलो भएका छन्। अब उपचार खर्चको पनि व्यवस्था परिवारले गर्नुपर्ने हो कि प्राधिकरणले गर्देला? यति कृपा त गर्न सक्ला नि सर प्राधिकरणले, कि के छ?
होइन। नेपाल विद्युत प्राधिकरण यो उपचारको लागि कहीँ पनि चुकेका छैनौँ हामीले।
हजुर
हामीले त्यो एक्सिडेन्ट भए पश्चात 1-2 दिन जति यहाँ लोकल यहीँ स्थानीय हस्पिटल मणिपालमा उपचार गरे। मणिपालमा उपचार सम्भव नभएपछि हामीले हेलिकप्टर मार्फत उहाँलाई ग्रान्डी हस्पिटल पठाएको हौँ।
हजुर
हामीले नेपाल विद्युत प्राधिकरणले निजको उपचारमा हामी कहीँ पनि चुकेका छैनौँ। फेरि पुनः पनि म अवगत गराउन चाहन्छु,
सर, 1 करोड 10 लाखको बिलमा प्राधिकरणले 10 लाख रुपियाँ दिएको जानकारी आएको छ।
त्यो क्रमिक रूपमा हुँदै जान्छ। त्यो बिलहरू फेज वाइज पेस हुन्छन्, एकैचोटि 1 करोडको बिल आएको होइन होइन। त्यो क्रमिक रूपमा पहिले
भनेपछि प्राधिकरणले यो खर्चको भार प्राधिकरणले लिन्छ, परिवारले यसको खर्चको विषयमा आफन्त त गुमाइसकेका परिवारले अब यो खर्चको पनि भनौँ न पिर लिनु परेन भनेर आश्वस्त गराउन सक्नुहुन्छ?
बिल्कुलै सक्छु। यदि यसले आफ्नो प्रोसेस छ, आफ्नो सिस्टम छ, आफ्नो नियम कानुनमा बसेर त्यो बिलहरू सबमिट गरेर हामी सम्बन्धित क्षेत्रीय कार्यालय, सम्बन्धित जीएम कार्यालय मार्फत फरवर्ड गरेर हामी सञ्चालक समितिबाट निर्णय गरेर त्यो उहाँलाई भार दिन चाहन्नौँ, हामी भार दिन
हजुर, हस्, म फेरि पनि रिपिट गर्न चाहन्छु टिभी हेरिरहनुभएका दर्शकहरूका लागि, प्राधिकरणका लागि र सबैका लागि, यो प्रक्रियामा भएको अस्पतालको सम्पूर्ण खर्च नेपाल विद्युत प्राधिकरणले बेहोर्छ, परिवारले यसको खर्चको चिन्ता लिनु पर्दैन।
हजुर हजुर, बिल्कुलै हो।
हस्, यहाँलाई यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद छ। र पोखरामा अझै पनि हाम्रा टिभी जर्नलिस्टहरू बताइरहेका छन् यस किसिमका तारहरू छन् र यो धरापमा अर्को मान्छे पनि शिकार नहोस् भन्नका लागि के कदम चाल्नुहुन्छ?
हामी त्यसमा भरमग्दुर अब प्रयास गरिरहेका छौँ, काम पनि भइरहेका छौँ। टिभी जर्नलिस्ट अब मिडियाहरूलाई पनि सोध्नु भएको हुन्छ, पहिला जस्तो अहिले छैन।
हजुर हजुर
अहिले हामी रात दिन काम गरिरहेका छौँ। अब त्यस्ता विक पोइन्टहरू, कमजोरी भएका नाङ्गो तारहरू कमजोर तारहरू भए ठाउँमा हामीले फेरबदल गरिरहेका छौँ क्रमिक रूपमा। यो एकैचोटि हुने कुरा पनि होइन, यो पुरानो संरचनाहरूले बिगार्दै भत्काउँदै नयाँ संरचनामा लानेछु। त्यसको अलावा हामीले निकट भविष्यमा पोखरा भ्यालीमा यो भूमिगत तार ओछ्याउने कार्यक्रम पनि गर्दैछौँ हामीले।
हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र प्रतिबद्धताका लागि पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो घटनाले अत्यन्त दुखित बनाएको छ हामी सबैलाई। हामीले प्रयास गऱ्यौँ, टेलिभिजनमा यो विषयलाई उठाउने कोसिस गऱ्यौँ, त्यतिखेर हामीलाई लागेको थियो उहाँलाई बचाउन सकिन्छ, तर त्यस्तो हुन सकेन। परिवारले आफ्नो प्रियजन गुमायो, तर त्यसको पीडालाई छोप्ने अथवा त्यसको भरण पोषण गर्ने अथवा त्यो पीडालाई रिप्लेस गर्ने कुनै त्यस्तो चिज त बनेको छैन। तर अस्पतालको खर्च परिवारले तिर्न नपर्ने प्रतिबद्धता विद्युत प्राधिकरणले अहिले भर्खरै जनाएको छ। म यो पनि फेरि पनि आदरणीय दर्शकहरू समक्ष र परिवारप्रति बाँड्न चाहन्छु र आगामी दिनमा यस्ता घटनाहरू नहोन् भन्नका लागि सतर्क र सजग हुनको निमित्त पनि म यहाँ यहीँबाट टेलिभिजन, लाइभ टेलिभिजनबाट अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। अब आजको अर्को विषयतर्फ लाग्छु, तर मन अत्यन्त भारी भएको छ। साँच्चै नै त्यो परिवारमा के बितेको छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। अर्को विषयमा प्रवेश गर्न चाहन्छु। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यति लापरवाही हुन्छ कि 3 महिना पालो कुरेर अपरेसन गर्न आएका बिरामीको ल्याब टेस्टका लागि दिएको ब्लडको रिपोर्ट दिनुपर्ने ठाउँमा किट छैन, नो किट भन्ने रिपोर्ट आउँछ। दर्शकहरूको जानकारीको लागि यो पनि बताइदिउँ, यो कुनै चान्चुने अस्पताल होइन, यो दक्षिण एसियाकै उत्कृष्ट मध्येको एक र विश्वका उत्कृष्ट 100 अस्पतालहरू मध्येको एक हो। यति ठुलो अस्पतालमा आएका बिरामीहरूलाई कुपन छैन भन्दै फर्काइन्छ। अस्पताल प्रशासनको लापरवाहीका कारण यो अस्पताल अहिले अस्तव्यस्त अवस्थामा छ। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले नेपालका कुना कुनासम्म पनि सहज स्वास्थ्य सुविधा पुर्याउने घोषणा गरेको धेरै भयो, तर विडम्बना सुगमकै सर्वसाधारणले पनि दक्षिण एसियाकै नमुना मानिएको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बिरामीले सहज उपचार पाउँदैनन्। यो अस्पतालमा दैनिक 20 देखि 30 वटासम्म विभिन्न रोगको शल्यक्रिया हुन्छ, तर विडम्बना एक महिनादेखि हरेक शल्यक्रिया गर्नु पूर्व गरिने ल्याब टेस्ट नै रोकिएको छ। सबै शल्यक्रिया गर्दा सिरोलोजी अन्तर्गतको एचबीएसएजी र एचसीभी हेपाटाइटिस बी र सीकै ल्याब टेस्ट गर्नुपर्छ, तर एक महिनादेखि टेस्ट किट नै छैनन्। टेस्ट किट नै नभए पनि अस्पतालले दैनिक करिब 200 बिरामीको नमुना सङ्कलन गरेर पैसा उठाइरहेको छ। 3-4 महिनादेखि शल्यक्रियाको मिति लिएर बसेका बिरामीहरू शल्यक्रिया पूर्व रिपोर्ट लिन जाँदा किट नभएर रिपोर्ट नआएको भन्दै फर्किन्छन्।
अपरेसन गर्नुपर्ने, यसको किट एभाइलेबल छैन भनेर फिर्ता पठाए। यस्तो यो यत्रो पूर्वाञ्चलको ठुलो हस्पिटलमा यसरी केयरलेस गरेपछि कसरी बिरामीको उपचार हुन्छ?
हुँदा हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले त बिरामीलाई उपचार गर्ने क्षमता छैन भन्दै फर्काउने गरेको छ। दैनिक 1300 बिरामीलाई कुपन दिने गरे पनि अस्पतालका कर्मचारीकै सोर्स फोर्स हुनेले मात्रै यो कुपन पाउँछन्, तर दैनिक गाउँ गाउँबाट उपचारको लागि आउने 2500 बढी बिरामी निजी अस्पतालहरूमा जान बाध्य छन्। कुपन वितरण हुने समय 10:30 उल्लेख गरिएको छ, तर कुपन वितरण गर्ने कर्मचारीहरू पनि 9 बजे नै कुपन सकिएको भन्दै हिँड्ने गरेका छन्।
टोकनको सिस्टम भनिरहेछ होइन, यो चाहिँ एउटा ल्याबोरेटरी अपरेसन त एकदम पूर्वकै गरेको छैन। अब मान्छे 2 घन्टासम्म त्यहाँनिर पर्खेर उभिरहेछ। यही तरिका अन्त पेसेन्टहरूले त कहाँ सही तरिकाले उपचार गर्नै पाउने।
यसरी कर्मचारीदेखि अस्पतालका पदाधिकारीहरू नै पूर्णकालीन राजनीतिज्ञ जस्तै बनेको यो अस्पतालको अवस्था पनि दिनानुदिन खस्किँदैछ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान का अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाह। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी बारम्बार यो अस्पतालको बारेमा कुराकानी गरिरहेका छौँ, धेरै लामो समयपछि अहिले फेरि यो विषय आएको छ र विशेष गरेर 3 महिनासम्म कुरेर अपरेसन गर्न आएका बिरामीहरूको ल्याब टेस्टका लागि जुन दिएको ब्लड रिपोर्ट दिनुपर्ने ठाउँमा किट छैन, नो किट not available भन्ने रिपोर्ट आउँदो रहेछ। के भएको छ, अब के गर्ने बिरामीले?
हेर्नुहोस्, मेरो नलेजमा जहाँसम्म छ डायग्नोस्टिक किटको जुन छ 1-2 दिन जुन छ ट्रान्सपोर्टेसन, यो किटहरू जुन हुन्छ त्यो काठमाडौँबाट बाहिरबाट आउने हुन्छ र हाम्रो फ्लाइटहरू डिले भएर
हजुर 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 हजुर,
मतलब 3-4 घन्टा यस्तो डिले भएको छ।
3-4 घन्टा मात्र हो र सर? राम्रोसँग हेर्नुभएको छ रिपोर्ट? 3-4 घन्टा मात्र डिले भएको भए त्यति सामान्य विषयलाई हामीले उठाइरहनु पर्ने जरुरत हुँदैन। आज भर्खर आएको तपाईँहरूकोमा यो कुरा सरले राम्रोसँग बुझेर भन्नुभएको होला भन्ने विश्वास गर्न चाहन्छु र सही रिपोर्ट त तपाईँलाई भइरहेको छ नि सर?
हजुर, त्यो
3-4 घन्टा मात्र होइन सर, आज भर्खरै प्राप्त भएको छ तपाईँलाई।
होइन, त्यस्तो मेरो नलेजमा छैन, मेरो नलेजमा छैन होइन।
हजुर
त्यो अहिले पनि मतलब र के हुन्छ भने हाम्रो जुन छ नि त्यो ल्याब जुन छ त्यो 5वटा काउन्टरहरू छ र सबैमा जुन छ नि एकैचोटि बन्द भएको मलाई थाहा छैन।
हजुर हजुर सर, हजुर। तर सरको जानकारीको लागि के बताइदिउँ भने 1 महिनासम्म किट एभाइलेबल थिएन। आज दिउँसो सायद हामीले रिपोर्टिङ गर्यौँ, सोधखोज गर्यौँ र त्यसपछि यसलाई एभाइलेबल गराइयो। सरलाई आएको जानकारी, तपाईँको इन्फर्मेसनलाई एकचोटि साँच्चै नै करेक्ट गर्नुपर्छ जस्तो मलाई लागेर यहाँलाई जानकारी गर्न गइरहेको छु म। 1 महिनासम्म यो एभाइलेबल भएन र सँगै तपाईँहरूले चाहिँ सबै प्रकारका टेस्टहरू अस्पतालमै हुने भएको र अन्यत्र गरेको टेस्ट रिपोर्टलाई मान्यता नदिने भनेर सूचना टाँस्नु भएको छ। अनि सामान्य टेस्ट पनि यो किट नभइसकेपछि गर्ने के? त्यस्तो अवस्थामा कि त बाहिर गरिएको टेस्टलाई मान्यता दिनु पर्यो। यो घटना त फेरि पनि होला सर, के गर्ने, के सोच्नु भएको सर?
म यहाँलाई मतलब जानकारी गराउन चाहन्छु कि हाम्रो 5वटा काउन्टर हुन्छ र 5वटै काउन्टर एकैचोटि कम्प्लिटली बन्द भएको छैन र बिरामीलाई जुन छ नि कुनै असर भएको छैन।
हजुर हजुर हजुर। बिरामीहरूको कम्प्लेन त सर, मैले यहाँ बिरामीहरूको कम्प्लेनको कुरा गरेँ भने यति धेरै छ।
अब हजुर,
म सरलाई अर्को पनि जानकारी गराइहालौँ। यो अस्पतालको क्षमता त कति हो दैनिक सर? 2500 जति बिरामी हेर्न सक्ने क्षमता हो अस्पतालको जस्तो हामीलाई लाग्छ। यो एउटा रेपुटेड अस्पताल हो, साउथ एसियाकै एउटा वान अफ the best अस्पताल भनेर भनिन्छ। तर 1300 मान्छेहरूलाई मात्र दिइँदो रहेछ। तपाईँकोमा 10:30 बजेसम्म भन्नुभएको छ कुपन, तर 9 बजे नै कुपन सकियो भन्दै काउन्टर बन्द गरिदिन्छन्। यस्ता यापत चिजहरू छन् सर, मसँग लाइन छ।
हाम्रो जुन छ नि बिहानदेखि 1 बजेसम्म, 12:30 बजेसम्म जुन छ नि त्यो टिकट वितरण गरिन्छ।
हजुर हजुर हजुर, हुनुपर्छ होला, गरिएको चाहिँ छैन सर। 10:30 बजे बन्द हुन्छ। प्लिज चेक गर्नु होला राम्रोसँग सर, आफ्नो मातहतका कर्मचारीहरूसँग फुल इन्फर्मेसन लिनु होला। हामीले टेलिभिजनमा रिपोर्ट पनि देखाइसकेका छौँ, बारम्बार देखाइसकेका पनि छौँ। तपाईँले राम्रोसँग बुझ्नु होला सर। 10:30 बजे पनि होइन, 9 बजे नै सकियो भनेर काउन्टर बन्द गर्छन्, कर्मचारीहरू हिँड्छन् सर र कुपन दिँदैनन्। म सरलाई सरको टेबलमा भोलि बिहान पुग्ने गरी यसको रिपोर्ट, यसभन्दा अघिल्ला रिपोर्टहरू सम्पूर्ण विवरण म दिन सक्छु। यति मात्र होइन, त्यहाँ अस्पतालको कर्मचारीको सोर्स फोर्स चल्छ सर कुपन पाउनको लागि। सरलाई यो सबै जानकारी म दिइरहेको छु।
त्यहाँ जुन छ केही यो दलालहरू मतलब आउने गरेको छ, त्यसलाई हामी कन्ट्रोल गरिराखेका छौँ।
कसरी कन्ट्रोल गर्नुहुन्छ सर? दलालहरू अस्पतालभित्र आइरहेका छन्, बाहिर रेफर गरिन्छ, अस्पतालको क्षमताभन्दा कम बिरामी हेरिन्छ, बिरामीहरू दैनिक प्राइभेटतिर जान बाध्य भएका छन्। यति प्रतिष्ठित अस्पताल सर, तपाईँ बताइरहनु भएको छ अस्पतालमा दलालहरू छन् भनेर, अझ यो लज्जाको विषय हो सर।
होइन, त्यसलाई हामीले कन्ट्रोल गर्नको लागि अहिले इमर्जेन्सीमा यो कुपन सिस्टम यिनीहरू सुरुवात गरेका छौँ होइन।
हजुर
त्यो हजुरहरू आएर हेर्नुपर्ने हुन्छ।
हस्, हामीले हेरिरहेका छौँ र तपाईँलाई यो पनि जानकारी गराइदिन चाहन्छौँ कि भिडियो एक्सरे गर्न पनि एक हप्ताभन्दा बढी समय पालो कुर्नुपर्ने रहेछ र हामी भनिरहेका छौँ यो एउटा दक्षिण एसियाकै नमुना अस्पताल हो। सरलाई यो सबै जानकारी हामीले गराएका छौँ, सम्पूर्ण इन्फर्मेसन लिनुहोला। हामी यसको फलोअप गर्छौँ सर, प्लिज हामीलाई समय दिनुहोला, यसको सम्पूर्ण विवरण लिनुहोला। आगामी कार्यक्रममा यसको प्रगति विवरण, हामीले यहाँहरूलाई लगाएका आरोप, हामीले देखाएको रिपोर्ट, हामीलाई त्यहाँ आएका सेवाग्राहीले दिनुभएको जानकारी, यी सम्पूर्णलाई हेरेर हामीले बनाएको रिपोर्ट। तपाईँलाई जानकारी चाहिएको खण्डमा हामी अन्य धेरै जानकारीहरू तपाईँलाई प्रोभाइड गर्न सक्छौँ, तर त्यहाँ चरम राजनीति पनि हुने गरेको छ। यी सबै कुरामा विचार गर्नुहोला भन्दै म सरलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much sir. दर्शक महानुभावहरू, अस्पतालका विषयमा हामी अत्यन्त बढी संवेदनशील छौँ, दर्शकहरूलाई थाहा छ र हामीले यो विषयलाई यहाँ आज उठाएका छौँ, हामी यसलाई फलो गर्छौँ। र यतिखेर भने स्काइप मार्फत कोही हामीसँग जोडिन चाहनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सयम तामाङ।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस्।
हस्, सर्वप्रथम यहाँलाई म धन्यवाद भन्न चाहन्छु। आज मेरो मात्रै समस्या नभएर यो लाखौँ युवा श्रमिक युवाहरूको समस्या लिएर म यहाँहरूको कार्यक्रममा आएको छु।
हजुर
र अहिले भर्खरै इराकमा लक्ष्मी बल तामाङको मृत्यु भएको छ।
हजुर हजुर,
उनको मृत लास ल्याउनलाई एकदमै गाह्रो भएको छ। नेपाल सरकारले, नेपाल एम्बेसीले लास ल्याउन नसकिने जानकारी परिवारलाई, पीडित परिवारलाई गराइएको छ र भारतबाट ल्याउँदाखेरि 4 लाख रुपियाँ तिर्यो भने तिमीहरूको लास ल्याइदिन्छु भनेर भनेको हुनाले गर्दाखेरि एउटा
एकैछिन मैले रोकेँ, एकैछिन तपाईँलाई रोकेँ। के भन्यो एम्बेसीले, दूतावासले के भन्यो? लास हामी ल्याउन सक्दैनौँ, सहयोग गर्न सक्दैनौँ भन्यो?
हजुर हजुर हजुर, उहाँ लक्ष्मी बल चाहिँ इराक दलाल मार्फत चाहिँ एउटा गैर बाटो भएर चाहिँ भारतको बाटो भएर गएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँको लास ल्याउन समस्या हुन्छ, हामी सक्दैनौँ भनेर भनेको रहेछ।
हजुर हजुर
अनि भारत एम्बेसीमा गएर, इन्डियन एम्बेसीमा गएर भन्दाखेरि तिमीहरूले 4 लाख रुपियाँ दियो भने हामी लास ल्याइदिन्छौँ भन्ने खालको कुराहरू गरेर रहेछ। अहिले परिवारले त्यो लास ल्याउनको लागि आर्थिक सहयोगको अपिल राखिरहेको छ।
हजुर
र मेरो गुनासो के छ भन्दा यो मेरो मात्रै गुनासो होइन, जति पनि श्रमिक युवाहरू खाडी मुलुकमा गइरहेको छ, रिमिटेन्सले भरिएको हाम्रो देश र एउटा एम्बेसी जति पनि कर्मचारीहरूले एउटा ती युवाहरूको रेमिटेन्स खाएर, भत्ता र तलब खाएर आज ती लासहरू, मरेका लासहरू ल्याउन पनि हाम्रो देशको के भन्छ नि कर्मचारीहरूलाई, राज्य सरकारलाई किन यति साह्रो गाह्रो र धौधौ पर्यो?
हजुर
रेमिटेन्स खाँदाखेरि त तलबहरू त आखिर त ती युवाहरूकै हो नि, लास ल्याउनुको लागि यति गाह्रो किन?
हजुर
र म चाहन्छु एम्बेसी नेपालले के अरे इराकमा सम्बन्धित रहेको राजदूतावासले लक्ष्मी बलको के अरे मृत लासलाई चाहिँ ल्याइदिनु भएदेखि चाहिँ एकदम धेरै राम्रो हुन्थ्यो। र के अरे युवाहरूको जति पनि समस्याहरू छन् ती प्रवासी युवाहरूको समस्यालाई चाहिँ राजदूतावासहरूले हेलचेक्राइ नगरिदियोस्।
हजुर हजुर
र रेमिटेन्स भनेको चाहिँ एउटा ती युवाहरूको एउटा पसिना हो, ती युवाहरूकै पसिना खाएर तपाईँहरू तलब र भत्ता खानुहुन्छ भने त्यो तलब र भत्ताको लाज र इज्जत राखिदियोस् भन्न चाहन्छु भाइ।
हजुर हजुर
र जसरी हुन्छ नेपाल सरकारले ती त्यो लक्ष्मी बल, मृतक लक्ष्मी बलको लासलाई चाहिँ चाँडोभन्दा चाँडो नेपालभित्र ल्याएर चाहिँ प्रवासी
हजुर। उहाँ नेपालमा उहाँको घर के छ, परिवारलाई थाहा छ कि छैन, परिवारको स्थिति के छ? अत्यन्त दुखद कुरा सुनाउनु भयो तपाईँले।
एकदमै हजुर
परदेशमा नेपाली चेलीको मृत्यु, मेरो विचारमा मैले कहीँ समाचारमा थाहा पाए अनुसार, if I am not wrong, उहाँले आत्महत्या गर्नुभएको भन्ने समाचारहरूमा आएको म सम्झिन खोजिरहेको छु यतिखेर। र उहाँलाई पनि झुक्क्याएर इराक लगिएको भन्ने कुराहरू पनि कहीँ कतै सुनिएको छु। उहाँ इराकका लागि उहाँलाई लगिएको थिएन, कुनै दलालले आफू पैसा कमाउनको निमित्त यी चेलीलाई अन्त लगेर बेचिदियो र त्यहाँको पीडा सहन नसकेर घरको समस्या सम्पूर्ण कुराले गर्दा उनी आत्महत्या गर्न विवश भइन्, जहाँसम्म मैले जानकारी पाएको छु। हो
हजुर हजुर सही हो।
हजुर, परिवारको स्थिति?
तर मेरो गुनासो नेपाल सरकारले चाँडोभन्दा चाँडो त्यो लास ल्याइदियोस् र अवैधानिक बाटो भएर जाने जति पनि यो दलालहरू छ तिनीहरूलाई कारवाही गरियोस् र जति पनि भारतको बाटो छ त्यो बाटो नाकाहरू चाहिँ राज्यले बन्द गरियोस्। र जति पनि एउटा हाम्रो के भन्छ नि माइती नेपाल जस्ता सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूको ध्यान आकर्षण होस् कि महिला चेलीबेटीहरू यसरी मारिएको छ, मराइएको छ, यस्तो नहोस् भन्न चाहन्छु यहाँको कार्यक्रम मार्फत भाइ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँ सहभागी हुनुभयो, यो समस्याका बारेमा तपाईँले जानकारी दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, यो स्थितिमा हामी छौँ। यो एकजनाको मात्र कथा होइन, वैदेशिक रोजगारमा गएका धेरै नेपाली चेलीहरूको कथा हो। दलालहरू केही पैसाको लोभमा आफ्ना चेलीहरूलाई ललाई फकाई विदेश लैजान्छन्, एउटा देश लान्छु भन्छन्, अर्कै देशमा लगेर बेचिदिन्छन्, न उनीहरूलाई आउने बाटो हुन्छ। विभिन्न समस्यामा परेर मानिसहरू अहिले पनि तडपिरहेका छन्। धेरै मानिसले आत्महत्या गरेका छन् र बाँचिरहेका मानिसहरू पनि जीवन र मृत्युको दोसाँधमा तडपेर बसिरहेका छन्। तर राजदूतावासहरूले यथेष्ट प्रयास नगरेका धेरै गुनासोहरू हाम्रो कार्यक्रममा आइसकेपछि हामी चाँडै नै खाडी क्षेत्रका राजदूतावासहरूसँग अन्तर्क्रिया गर्न, त्यस क्षेत्रमा भएका नेपालीहरूको दुःख पीडा सुन्न र त्यसलाई उजागर गर्न र सरकारलाई दबाब दिन, सरकारको कानमा भएको तेललाई निकालेर फाल्न चाँडै नै त्यस क्षेत्रतर्फ पनि आउने योजना बनाइरहेको कुरा आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यतिखेर ब्रेकको बेला भएको छ, त्योभन्दा पहिला भनिदिन चाहन्छु, लक्ष्मी बल, उहाँको परिवार, उहाँका सानी छोरी अथवा सानो बालक भएको जानकारी आएको छ। सबैले सहयोग गरेर उहाँको पार्थिव शरीरलाई ल्याउने प्रयत्न गरौँ। म अपिल यहीँबाट पनि गर्न चाहन्छु, अभियान चलाउने साथीहरूलाई सहयोग गर्न पनि अनुरोध गर्न चाहन्छु। यतिखेर बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषयसहित आउनेछौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गर्दै त्यसको लाइभ जवाफ माग्ने आजको कार्यक्रममा दुःखका रिपोर्टहरू प्रस्तुत गर्न परिरहेको छ र केही बेर अगाडि आएको स्काइप कलले अझ बढी दुःख थपेको छ आजको कार्यक्रममा। यस्ता धेरै हामीलाई रिपोर्टहरू आउँछन्, यस्ता धेरै इमेलहरू आउँछन् र हामी त्यसमा काम पनि गरिरहेका छौँ, हामी कोसिस गरिरहेका छौँ। तर जबसम्म राज्यले नागरिकको पीडालाई महसुस गर्न सक्दैन, जबसम्म राज्य आफ्ना नागरिकलाई आफ्नो सन्तानलाई जसरी माया गर्न सक्दैनन्, तबसम्म यस्ता समस्याहरू जिउका त्युँ रहन्छन्, कृषिको खेल चलिरहन्छ, तर विदेशमा नेपालीहरू आत्महत्या गर्ने जस्ता घटनाहरू भइ नै रहन्छन्। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। नियम कानुनको खिल्ली नउडाउने यहाँ को होला? त्यसमाथि पनि हाइवे वरपरका टिप्परहरूको त कुरै छाडौँ। नियम कानुनलाई यसरी तोडिएको छ कि हुँदाहुँदा क्षमताभन्दा बढी र राज्यले तोकेभन्दा धेरै तौल सामान राख्नका लागि टिप्परमा एक्स्ट्रा डाला नै जोडिएको छ। सरासर गैर कानुनी यो कार्यमा स्थानीय प्रशासनले मजाले आँखा चिम्लिदियो र यस्तो गाडी निर्माण गर्ने कम्पनीले अथवा सरकारको आँखामा छारो हाल्दै खुलेआम क्षमताभन्दा धेरै तौलमा सामान ओसार पसार गर्ने गरी गाडी पनि बनाए। तौल बढी भएपछि त्यसको प्रभावले बाटो बिग्रिनुका साथै दुर्घटनाहरू समेत बढाएको छ। तर पैसा कमाउने लत लागेकाहरूलाई के थाहा छ भने केही मानिसहरूको खल्तीमा केही हजार हालिदिएपछि जे पनि गर्न पाइन्छ। यस्तो कार्य सबैभन्दा बढी दाङ, जनकपुर र धरानमा हुने गरेको पाइएपछि धरान स्थित हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा 2 महिना अघि बनेको बाटो कसरी भत्किन्छ? यसको जवाब खोज्ने हो भने सडकका इन्जिनियरले घुस खाएर ठेकेदारले बनाएको कमर्सियल बाटोलाई स्वीकृति दिएको भेटिन्छ। यति मात्र होइन, सडक बिग्रिनुमा अन्य पनि कारण छन्। यी सडकहरूमा कतिसम्म ओजन बोकेर लान मिल्छ त्यसको पनि मापदण्ड छ। नियम विपरीत सडकमा सवारी चल्नाले पनि सडक बिग्रिने गर्दछ। यसमाथि नेपालका सडकहरूमा गुड्ने टिप्परले सधैँ ओभरलोड बोकेर हिँडेपछि बाटो झनै बिग्रिन्छ। यी टिप्परहरू स्थानीय प्रशासन र ट्राफिकलाई मिलाएर सरकारले दिएको अनुमति भन्दा 4 देखि 6 घनमिटर बढी थपेर राजमार्गमा गुडिरहेका छन्। नेपालमा अहिले दुई प्रकारका टिप्परहरू सञ्चालनमा छन्। 6 चक्के टिप्परदेखि 10 चक्के टिप्परहरू राजमार्गमा सञ्चालनमा छन्। अहिले 10 चक्के यी टिप्परले सरकारले दिएको अनुमति भन्दा आफ्नो ढालाको क्षमता बढाएर कुदिरहेका छन्। नेपालका राजमार्गको भारवहन क्षमता 12 घनमिटरसम्म मात्रै हो, तर यी टिप्परले आफ्नो ढाला क्षमता बढाएर 16 देखि 18 घनमिटरसम्म पुर्याएका छन्। यसरी क्षमता बढाउनेमा टिप्पर निर्माण कम्पनीहरू नै छन्। उच्च लागत हुने केही टिप्पर कम्पनीहरूका नेपाल स्थित वितरकले खरिदकर्ताहरूलाई पहिले नै 16 देखि 18 घनमिटरसम्म क्षमताको टिप्पर उपलब्ध गराउँछन्। उनीहरूले दर्ता गर्दा तथा पास गर्दा 12 घनमिटरकै बनाउँछन् र पछि थप्छन्। यो विषयमा सरकारवाला जानकार नभएका भने होइनन्। यातायात व्यवस्था विभागले 2071 सालमा नै टिप्परको ढालाको आयतन निर्धारण गरेको छ। मालवाहक सवारी साधनको भार नियमन सम्बन्धी कार्यविधि 2071 अनुसार 6 चक्के टिप्परको लागि ढालाको आयतन 7.5 घनमिटर उल्लेख गरिएको छ भने 10 चक्के टिप्परको लागि ढालाको आयतन 12 घनमिटर तोकिएको छ। तर यो कार्यान्वयन र अनुगमन नभएको भन्दै अनुगमन तथा कार्यान्वयनको लागि 2074 साउन 8 गते अनुगमनलाई कडाई गर्न भनी पत्राचार गरिएको छ। यस्तै 6 चक्के टिप्परले पनि ढालाको आयतन 7.5 घनमिटरमा 2 देखि 3 सम्म घनमिटर थपेर सञ्चालन गरिरहेका छन्। तर अहिले पनि राजमार्गमा ढाला आयतन क्षमता बढाएर सञ्चालन भइरहेका छन्। यी टिप्पर सञ्चालक र ट्राफिक प्रहरीबीच मासिक रूपमै रकम लेनदेनको डिल हुने गरेको छ। निश्चित रूपमा ट्राफिक प्रहरीलाई बुझाएपछि निश्चित समयसम्म टिप्परहरूले निर्बाध सञ्चालनमा आउँछन् र राजमार्गमा दादागिरी देखाइरहन्छन्। टिप्परको दादागिरीप्रति प्रहरी प्रशासन र यातायात व्यवस्था विभाग मूक दर्शक बनिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, क्षमता भन्दा बढी मापदण्डलाई मिचेर यसरी राजमार्गमा यस्ता टिप्परहरू चलिरहेका छन्।
जसलाई अनुगमन गर्ने निकाय मौन भएर बसेको छ। यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ पूर्व क्षेत्रीय ट्राफिक कार्यालयका डीएसपी अभिचन्द्र रिजाल। हामीले केही समय अगाडि उहाँसँग कुराकानी गर्ने जानकारी गराएका छौँ र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा उहाँ आउने क्रममा हुनुहुन्छ। हामीले यस विषयमा प्रश्न सोध्नु छ। विशेष गरेर संसारका सबै देशहरूमा हाइवेको सुरक्षाका लागि पनि यस्ता किसिमका मापदण्डलाई कडाइका साथ पालना गर्नु जरुरी हुन्छ, किनभने त्यो गाडीको, त्यो सवारी साधनको ब्रेकको क्षमता त्यसले वहन गर्ने वेटका आधारमा हुन्छ। बाटोको स्थितिलाई बिगार्नमा त्यसको ठुलो भूमिका रहन्छ। र अहिले भर्खरै मलाई जानकारी प्राप्त भएअनुसार उहाँले टेलिफोन उठाउनु भएको छैन, तर हामीले केही बेर अगाडि सम्पर्क गर्दा हामीले उहाँसँग कुराकानी गर्ने बारे तय गरेका थियौँ। यस विषयलाई हामी फलोअप गर्नेछौँ र अहिलेलाई भने अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। सार्वजनिक शौचालयहरूलाई निशुल्क गरिदिए खुल्ला ठाउँमा दिसा पिसाब गर्ने क्रम रोकिनेमा दुविधा छैन, तर त्यसको विपरीत हाम्रो मुलुकमा सरकारी अस्पताल, पार्क र बस पार्कहरूमा राखिएका शौचालयमा पैसा उठाइन्छ। आज सरकारी अस्पतालको पालो। नेपालको सबैभन्दा ठूलो मध्येको एक सरकारी स्वामित्वको शिक्षण अस्पतालमा शौचालय प्रयोग गर्दा पनि पैसा लिइन्छ। पैसा कसले र किन उठाउँछ कसैलाई पनि थाहा छैन, किनकि बोर्डमा लेखिएको छ 1-2 रुपियाँ, लिइन्छ चाहिँ 5-10 रुपियाँ। अस्पताल परिसरमा किन बाहिरै शौच गरिन्छ भनी खोज्दा शौचालयमा त पैसा बिना दिसा पिसाब गर्न दिइँदैन रहेछ। यति मात्र होइन, शिक्षण अस्पतालमै बिरामी भेट्न पनि रकम तिर्नुपर्ने रहेछ। यो रिपोर्ट हेर्नुहोस्।
तपाई उपचारको लागि काठमाडौँ महाराजगञ्जमा रहेको त्रिभुवन शिक्षण अस्पतालमा पुग्नु भएको छ। यदि छ भने तपाईले पक्कै पनि शौचालय प्रयोग गरेको समेत शुल्क तिर्नु भएको होला। सरकारले निशुल्क स्वास्थ्य सेवाको रटना लगाइरहे पनि शिक्षण अस्पतालमा पुग्ने हरेक बिरामीका आफन्तले शौचालयको प्रयोग गरेको 5 देखि 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। यहाँ पिसाबको 1 रुपियाँ र दिशा गरेको 2 रुपियाँ लेखे पनि यी महिलाले 5 रुपियाँ उठाइरहेकी छिन्। यसरी सार्वजनिक स्थलहरूमा हुने खुल्ला दिशा पिसाब रोक्न पार्क र सार्वजनिक स्थलहरूमा निशुल्क शौचालयहरू राख्नु पर्छ भन्ने आवाज उठिरहेका बेला अस्पतालमै भएका शौचालयमा समेत पैसा लिनु कतिको उपयुक्त हुन्छ? शौचालयमा मात्र होइन, शिक्षण अस्पतालमा बिरामी भेट्न जानु छ भने पनि भिजिटर पास बनाउनु पर्छ, जसका लागि बिरामीका आफन्तले 25 रुपियाँ तिर्नुपर्छ। अस्पतालमा बिरामीले डाक्टरले चेक जाँच गरे बापत ल्याब टेस्ट र औषधिहरूको पैसा तिर्छन्। शिक्षण अस्पतालमा त अस्पतालमा पुग्ने बिरामी र बिरामीका आफन्तले शौचालय बिरामी भेट्नेका लागि पनि पैसा तिर्नुपर्छ।
दर्शक महानुभावहरू, शौचालय गएको पनि पैसा तिर्नुपर्ने, त्यो पैसा कहाँ जान्छ, कसले उठाउँछ, किन उठाउँछ, केही थाहा पत्तो नहुने अनि यस विषयमा कुरा गर्न कोही पनि तयार नहुने। अस्पतालसँग सम्बद्ध यति धेरै मानिसलाई हामी कल गरिरहेका छौँ र यस विषयमा जवाफ दिनको लागि अहिलेसम्म कोही पनि तयार भएको छैन। यो रिपोर्ट हामीले बनाएको 2 हप्ताभन्दा बढी भइसक्यो, आजसम्म यसबारेको जवाफ हामीले पाएका छैनौँ। चित्त बुझ्दो जवाफ पाउँ भनी हामी प्रत्येक दिन अस्पताललाई कल गरिरहेका छौँ, तर जवाफ हामीले पाएका छैनौँ र हामी जवाफको प्रतीक्षामा छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।